छु स्वामी राजा, तर हजुरले त्यो भस्मासुरलाई के चाहिँ वरदान दिनुभयो स्वामी? भस्मासुरलाई मैले यस्तो वरदान दिएँ कि पत्नी, यस्तो वरदान दिएँ, ऊ सबैभन्दा शक्तिशाली होस् रे, कसैको शिरमा उसले हात राख्यो भने भस्म भइदियोस् भनेर उसले वरदान माग्यो। अनि मैले उसलाई त्यो वरदान दिएँ।
ए हो र स्वामी,
ठिक छ, तिमीलाई त्यस्तो कुनै सङ्कट लाग्यो र पार्वती?
छैन छैन स्वामी, तर त्यस्तो छैन। तर मलाई शङ्का भनेको के लाग्छ भने उसले मलाई कतै आँखा नजर लगाउँछ कि भन्ने डर चाहिँ लाग्छ।
ए पार्वती, तिमी नडराउ न, म त शक्तिशाली, म कैलाशमा बस्ने, भूत प्रेतसँग लड्ने शङ्कर भोलेनाथ पो हो त पार्वती। म तिम्रो पति हौ, तिमी मेरी पत्नी हौ। ए, त्यसको राक्षसको पनि के डर मान्छौ र पार्वती, त्यसो नमान न।
हस् स्वामी।
अब म मेरो पार्वतीलाई अब मेरो महारानी बनाउँछु। यो भोलेनाथलाई जसले मलाई वरदान दिएको थियो, म उसैको टाउकोमा शिर राख्छु म। ए भोलेनाथ, किन भागेको? भोलेनाथ भाग्यो।
यो भस्मासुरले मसँग नै वरदान लिने मैले नै भस्म गर्न खोजिरहेको छ क्या हो? यो आखिर किन हुँदैछ यस्तो?
ए प्रभु भोलेनाथ, ए कता प्रभु, ए यता।
भगवान शिवजीको शिरमा हात राख्नुभएर भौमासुरले प्रवेश गर्यो। त्यही बेलामा दुधको सीमाना स्नान गरेर प्रभु जानुभएको हुनाले हाटकेश्वर महादेव अहिले हलेसी महादेव भनिन्छ। त्यहाँबाट पृथ्वीबाट पहाड खोलेर प्रभु जानुभयो, तर भौमासुरले छोडेन। प्रभुले गए नारायण श्री विष्णुले थाहा पाउनु भएछ, आज भौमासुरले साम्ब सदाशिवजीलाई शिरमा हात राखेर मैया पार्वतीसँग बसौँला भनेर उत्पात गर्न लाग्यो भनेर मोहिनी रूप धारण गर्नुभयो। जय बोलो मोहिनी अवतार भगवान।
जय हो।
अरे भौमासुरले तिमी कसलाई लागिरहेका छौ? श्री मोहिनी अवतार प्रभु भन्न लाग्नुभयो। भौमासुर भुलिन लाग्यो।
होइन, कति सुन्दरी है नि, पार्वती भन्दा धेरै सुन्दरी छौ।
ए भौमासुर,
ए सुन्दरी,
ए भौमासुर, तिमीले आज यो के गर्दैछौ? तिमीलाई थाहा छ, भोलेनाथलाई तिमीले वरदान मागेर तिमीले आफै भोलेनाथको भस्मको पछि लागेर उहाँलाई दुःख दिन लागिरहेका छौ। त्यसो हो भने तिमीले त्यसो कहिले पनि कल्पना नगर नि भौमासुर, बुझ्यौ?
अब म यो महारानीलाई यति सुन्दरी, अब म उसँग बिहा गर्छु। अब म उसलाई मेरो रानी बनाउँछु। अब
ए भौमासुर, तिमी होसमा त छौ नि? तिमी ठिक छौ? तिमीले अहङ्कार घमण्ड नदेखाउ, बुझ्यौ? यदि तिमीले त्यो सोचेको छौ भने तिमी आफै भस्म भएर खरानी हुनेछौ। यति कुरा चाहिँ तिमीले भने।
मेरो प्रभुले दिएको मलाई वरदान म आफै खरानी हुँदैन। म तिमीलाई मेरो रानी बनाउँछु। अब म यो यति राज्य दरबारमा मलाई तिमीलाई म महारानी बनाउँछु। आऊ हामीसँगै नाचौँ बरु।
ए भौमासुर,
मलाई रानी बनाएर राख्ने तिमी यो कल्पना पनि नगर। तिमी सपनामा छौ कि विपनामा छौ त्यो त तिमीलाई याद छ नि, होइन?
त्यो त ठिक छ। लाउ हामी छम छाम छाम नाच्छौँ बरु। तिमी जस्तो नाच म यस्तै नाच्छु।
ल, तिमी यदि भनेको मान्छौ भने ठिक छ, म तिमीसँग ताण्डव गर्नलाई रेडी छु भौमासुर।
लाउ।
माला लागेको गुच्छाको वृष्टि मोहिनी अवतार प्रभु श्री विष्णुको जय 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 जय। नाच्दा नाच्दै मोहिनी अवतार प्रभुले आफ्नै शिरमा हात राखिदिनु भएको थियो। त्यसै गरी नाच्छु भनेको हुनाले शिरमा हात राख्दा त्योभन्दा अगाडि भौमासुर आफै भस्म भएको हुनाले भस्मासुरको चाहिँ ओखलढुङ्गा जिल्लामा पर्छ। भस्मासुर भस्म भएको चाहिँ सम्भव। एउटा प्रस्तुति गरिदिन जानुहोस् है शिवजी। आरती ठिक पार्नुहोस् है बुवा, तर एकछिनपछि है।
जय शम्भु शिवजी त कैलाशमा जानु हो, कैलाशमा जानु हो, पार्वतीलाई साथैमा लानु हो। शिव नाचेर, शिव नाचेर भक्त फल्छ र हाँगै भाँचेर कैलाशमा जानु हो, कैलाशमा जानु हो, पार्वतीलाई साथैमा लानु हो। शिव नाचेर, शिव नाचेर भक्त फल्छ र हाँगै भाँचेर, शिव नाचेर भक्त फल्छ र हाँगै भाँचेर। शिवजीलाई लर्केको, लर्केको कैलाशैमा भाकन पल्केको। शिव नाचेर, शिव नाचेर भक्त फल्छ र हाँगै भाँचेर, लर्केको लर्केको कैलाशैमा भाकन पल्केको। शिव नाचेर, शिव नाचेर भक्त फल्छ र हाँगै भाँचेर, शिव नाचेर भक्त फल्छ र हाँगै भाँचेर। शिवजीलाई लागेछ तिर्सना, लागेछ तिर्सना, पार्वतीलाई सकेनन्।